नमस्कार दर्शकवृन्द, स्वागत छ क्रिएटिभ खबर हेर्दै हुनुहुन्छ। क्रिएटिभ खबरको साथमा म छु सरस्वती। आज हामीमा चाहिँ कुरा गर्नलाई, रमाइलो कुराकानीहरू गर्नलाई एकदमै उहाँको म्युजिक भिडियो पनि आउँदैछ, हेरिदिनु पनि होला र रमाइलो कुराकानीसँगै उहाँसँगको दुःख सुख कुराकानी पनि हामी गर्नेछौँ। ओके, हाम्रो माझ हुनुहुन्छ मोडेल शिखा सुवेदी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
के छ नहेर्नु ल, केमा व्यस्तता?
ठिकै छ। तपाईँको?
म पनि एकदम, मेरो पनि ठिकै छ।
हजुर।
केमा व्यस्तता छ तपाईँको अहिले?
यस्तै प्रोग्रामहरू, सुटिङहरूमा, म्युजिक भिडियोहरूमा।
ओके, म्युजिक भिडियोमा।
हजुर।
के तपाईँको जोडी चाहिँ म्युजिक भिडियोमा दिकपाल कार्की हुनुहुन्छ होइन?
हजुर हजुर, हुनुहुन्छ।
के कतिको कम्फर्ट हुन्छ उहाँसँग काम गर्दा चाहिँ?
धेरै नै। पहिला सुरुमा त अलिअलि गाह्रो भइरहेको थियो, नचिन्दा नजामिँदासम्म। पछि पछि त चिन्यो बोल्यो अलिकति।
पहिलो म्युजिक भिडियो पनि उहाँसँगै हो गरेको होइन?
हजुर, उहाँसँगै हो गरेको।
अनि सेकेन्ड पनि उहाँसँगै गर्नुभयो।
सेकेन्ड पनि उहाँसँगै।
किन अरूसँग गर्न अलिकति नराम्रो लाग्ने भएर हो कि?
नै नै, अरू त्यस्तो होइन, अरूसँग गर्दा पनि केही फरक पर्दैन पर्न त, किनकि उहाँसँग फर्स्ट भिडियो गरेँ नि त, अनि सेकेन्ड भिडियो पनि उहाँसँगै गर्दा अलिक सजिलो होला भनेर।
ओके, तपाईँको बाल्यकालतिर पनि जाउँ होइन अलिकति हामी सुरुवाती कुराहरूमा।
हजुर।
बाल्यकाल तपाईँको कसरी बित्यो?
बाल्यकाल अब पढ्यो, अब पढेँ, लेख्यो, हाँस्यो, खेल्यो, नाच्यो।
लेख्यो, जे होस् रमाइलो पलमा बित्यो।
हजुर, रमाइलो।
ओके, बाल्यकाल तपाईँको भन्ने बित्तिकै कहाँ बिताउनु भयो?
बाल्यकाल मैले पोखरामा।
पोखरामा बिताउनु भयो।
हजुर, उहाँ घर नै उहाँ थियो, अनि चितवन चाहिँ पछि आएको, पछि घर भएको।
हजुर। ए, बसाइ सराई सरेर चितवन आउनुभयो होइन?
हजुर, चितवन।
जन्मिनु भएको पोखरा हो, बसाइ सराई अहिले चितवनमा हुनुहुन्छ हाल होइन?
हजुर, चितवनमा। हजुर, अहिले काठमाडौँमा।
हाल त अहिले काठमाडौँमै हुनुहुन्छ। ओके, काठमाडौँमा को को हुनुहुन्छ, कोसँग बस्नुहुन्छ?
काठमाडौँमा कोही पनि छैन, मेरो साथी छ, उसँगै बस्छु।
हजुर। तपाईँको रहर चाहिँ कसरी जाग्यो त यो कलाकारिता क्षेत्रमा? सुरुवाती कुरादेखि जाउँ न त।
सानैदेखि नै नाच्न गाउन अनि अरू नाचेको देखेर एकदम नाच्न मन लाग्ने ऊ हुने, म पनि यस्तो बन्छु, यस्तो बन्न चाहन्छु भन्ने।
हजुर। ओके, चितवनमा अहिले कहाँ हुनुहुन्छ तपाईँ?
चितवन रामपुर।
ओके, रामपुर हुनुहुन्छ।
हजुर।
जे होस्, कलाकारिता क्षेत्रमा बच्चादेखि नाच्ने गाउने रहर भयो अनि अरू कलाकारलाई देखेर पनि म हुन पाए हुन्थ्यो भन्ने चाहना राखेर तपाईँ यो क्षेत्रमा लाग्नुभयो होइन?
हजुर हजुर। हजुर।
सुरुमा तपाईँलाई कसरी अवसर जुर्यो त यो गीत गर्नलाई?
सुरुमा यो गीत गर्नलाई उहाँ शेरबहादुर सर, शेरबहादुर डिसी उहाँ सरसँग कन्ट्याक्ट भएको थियो।
हजुर।
अनि उहाँसँगबाट कुरा गऱ्यो, कुरा गरेपछि उहाँले यस्तो सङ छ नि त खेल्छौ भनेर यताउता भन्नुभयो, खेल्छु भनेर अनि उहाँबाटै खेलेको।
को एक्टर को छ मेरो भनेर केही सोध्नु भएन?
सोधेको थियो, सोध्न त दिपाल कार्की भन्नुभएको थियो, उहाँलाई मैले चिनेको थिएन।
ए, पहिला चिन्नु भएको थिएन।
चिनेको थिएन। अनि उहाँले उहाँ युट्युबको लिङ्कहरू पठाउनु भयो, उहाँ डान्स गरेको भिडियो, म्युजिक भिडियोको लिङ्क, अनि त्यो हेरेँ, अनि हुन्छ ठिक छ भनेर। अनि
तपाईँले सुरुमा त्यो भन्ने बित्तिकै, भेट्ने बित्तिकै तपाईँले उहाँलाई फोन गर्नुभयो या मेसेन्जरमा केही पठाउनु भयो, मेसेज पठाउनु भयो या त्यो उहाँ सुटिङ हुने ठाउँमै भेट्नुभयो उहाँलाई?
एक्कासी सुटिङमै भेटेँ।
ए, भेट्ने बित्तिकै कस्तो थियो उहाँको चाहिँ हाई हेलो के भयो त?
भेट्दा बित्तिकै चाहिँ हात मिलाइयो, हाई हेलो भयो, अनि त्यसपछि काम सुरु भयो।
सुरु भयो।
हजुर।
सुरु हुने बित्तिकै बिचबिचमा सिकाउने टाइप, उहाँ त अब धेरै काम गरिसक्नु भएको होइन, यो क्षेत्रमा लागिसक्नु भएको।
हजुर हजुर, एकदम सिकाउनु कोसिस गर्नुहुन्थ्यो र सिकाएर पनि सिक्थेँ पनि।
तपाईँले दिकपाल कार्कीसँग म्युजिक भिडियो छ मेरो भन्ने बित्तिकै तपाईँले उहाँको भिडियोहरू हेर्नुभयो त्यसपछि?
अँ, धेरै हेरेँ।
हेऱ्यो।
त्यहाँ म्युजिक भिडियो गर्नभन्दा पहिला पनि हेरेँ, त्यहाँ पछि पनि हेरेको थिएँ, धेरै हेरेँ।
अनि घरबाट सपोर्ट कस्तो छ?
घरबाट मम्मी ड्याडीको एकदम सपोर्ट, फुल्ली सपोर्ट छ।
सपोर्ट छ होइन?
हजुर।
ओके, के के भन्नुहुन्छ घरबाट?
घरबाट त के भन्नु, अब राम्रोसँग गर, अब तिम्रो इच्छा नै हाम्रो इच्छा हो।
अच्छा, ओके।
हजुर, त्यही भन्नुहुन्छ।
मम्मी ड्याडीलाई एउटा म्यासेज यहाँबाट छोडिदिनु नि त, के भन्नुहुन्छ? तपाईँको छोरीको इच्छा, तपाईँले जे मेरो इच्छामा रहर राखिदिनु भएको छ होइन, खुसी खुसी देखाइदिनु भएको छ, म त्यो इच्छा पुरा गर्नेछु भनेर एउटा म्यासेज छोडिदिनु नि त।
हजुर। उहाँले मैले भनेको कुरा हरेक कुराहरू उहाँले अहिलेसम्म पुरा गरिरहनु भएको छ।
हजुर।
यो फिल्डमा लाग्दाखेरि उहाँले पनि फुल्ली सपोर्ट गर्नुहुन्छ। उहाँलाई एकदम मम्मी एकदम धेरै धेरै माया छ मम्मीलाई, मम्मी ड्याडी दुवैलाई।
ओके, रुन लाग्नु भएको हो?
त्यही नै हो। नै नै
होइन, तपाईँ रुन लाग्नु भएको छ। किन भावुक हुनुभयो मम्मी ड्याडीलाई सम्झिने बित्तिकै खुसी?
नै नै।
के भयो?
मेरो पनि आँसु आउने यस्तो भयो। के भयो?
नै त्यस्तो केही पनि भएको छैन।
मेरो पनि आयो त आँसु, साँच्ची भने आयो यार।
मम्मीको नाम लिँदा नै एकदम पहिला पहिलाको कुराहरू याद आयो कि त्यसै कारण।
कस्तो पहिला कुरा भन्नुभयो, के गर्नुहुन्थ्यो मम्मीले?
मम्मीले गर्नु त केही गर्नु हुँदैन, घरमै बस्नुहुन्छ, तापनि जन्माउनु भयो, हुर्काउनु भयो, दुःखले हुर्काउनु भयो, पढाउनु भयो, पढाएर यहाँसम्म पुऱ्याउनु भयो।
हजुर, मम्मीले दुःख, पहिलेको दुःख मम्मीले गरेको देख्दाखेरि अहिले छोरीको इच्छा पुरा गरिराख्नु भएको छ होइन?
हजुर।
ओके, तपाईँ भावुक बन्नुभयो। अनि ड्याडीले कतिको सपोर्ट गरिराख्नु भएको छ?
बाबाले पनि एकदम सपोर्ट गर्नुहुन्छ, दुःख गर्नुहुन्छ, दुःख गरेर नै मेरो छोरीले यस्तो गर्छ, छोरी गरेर केही देखाउँछ भने हामीले सपोर्ट गर्नुपर्छ, हेल्प सबै बाबाले यताउता सबै गर्नुहुन्छ।
ओके ओके। सुरुमा मम्मीले गरेको दुःखलाई सम्झेर अहिले भावुक बन्नुभयो तपाईँले होइन?
हजुर।
ओके, म तपाईँको त्यो आँखाभरि डह, आँखा आँसु डह मक्किँदा मलाई पनि आँसु खस्यो होइन?
हजुर।
भावुक बने म पनि। भित्री के छ रहस्य त्यो त मलाई थाहा छैन, तर पनि मम्मीको दुःख देखेपछि तपाईँ भावुक बन्नुभयो।
हजुर।
ओके, त्यस्तो मम्मीसँग केही दुःखको पल तपाईँलाई एक्ज्याक्टली केही थाहा छ? पहिलेको कुरा केही बच्चामा
पहिलेको कुराहरू त धेरै थाहा छ, छन त
एउटा भनिदिनु न केही आफ्नो छान, आफ्नो मनमा लागेको कुरा, पहिलादेखि बिर्सिन नसकेको कुरा।
आँखाबाट आँसु। अब मम्मी अब सानैदेखि दुःख दाउरा घाँस काटेर नै हुर्काउनु भयो अनि पढाउनु भयो। अनि मैले डान्स सिक्दाखेरि पनि मम्मीहरूले नसिक भन्यो भने सिक, तेरो नै इच्छा हो भन्नुभयो। डान्स सिक्दा पनि यति गाह्रो मिहिनेतले सिकेँ कि अब कहिले पैसा हुन्थ्यो कहिले हुन्थेन। अब बाबु मम्मीकोमा सधैँ पैसा माग्दा पनि अब बाबु मम्मीसँग पनि अब स्थिति नै अब कम नै कम थियो।
हजुर
अब धनी होइन, हामी धनी पनि होइन, गरिब नै हो हाम्रो स्थिति। अब हेर्ने भने अब तपाईँहरूले नै रुनुहुन्छ, त्यही भएर आँखाबाट आँसु आयो मेरो पनि।
हजुर।
त्यही हो।
ओके, आत्मसात गरेर अगाडि बढ्नु। मम्मीले दुःख गर्नुभएको छ, बुवाले पनि त्यतिकै सपोर्ट दिनुभएको छ होइन? पीडा भन्ने कुरा त अब कसको परिवारमा हुँदैन र, हामी जे भए पनि हाम्रो घाँस दाउरा आमा बुवाले गरेर यहाँसम्म नै पुऱ्याउनु भयो। त्यसमाथि झन् छोरीको खुसी आमाबाबुले धेरै हेर्नुहुन्न कि कतिपय ठाउँमा होइन, छोरी हेर्नुहुन्न।
हजुर। हजुर, हेर्नुहुन्न।
त्यसमा तपाईँको खुसी हेर्नु भएको छ, तपाईँको खुसीको लागि दाउरा घाँसदेखि लगेर के के गर्नुभएछ, के के गर्नु भएन, अझै भित्री रहस्य तपाईँलाई थाहा होला होइन? ओके, ठिकै छ, तपाईँले जे कुरा गर्नुभयो म पनि भावुक भएँ, तपाईँ पनि एकचोटि भावुक बनिदिनु भयो। अब चाहिँ विशेष के छ त तपाईँको इच्छा, यही क्षेत्रमा नै जिन्दगी बिताउने?
हजुर। मेरो इच्छा भनेको नै यही म्युजिक भिडियोमै कलाकार बन्ने
हजुर, तपाईँ यो क्षेत्रमा लागेको चाहिँ कति भयो?
लागेको त धेरै मिहिनेत त मैले 1-1.5 वर्ष अगाडि नै मिहिनेत त गरेँ, कोसिस त गरेँ, यो ठाउँमा आउनलाई कोसिस गरे हो, तर पाएन। पछि पछि शेरबहादुर सरलाई नै चिनेपछि उहाँले गर्दा यस ठाउँमा आएँ। लगभग 1 वर्ष भयो
अनि शेरबहादुर सरलाई चिनेको कति भयो?
शेरबहादुर सरलाई चिनेको, त्यो 8-9 महिना भयो।
8-9 महिना भयो।
हजुर, चिनेको 2-3 महिनापछि अनि सरले मलाई एउटै गीत दिनुभएको थियो।
ओके, तपाईँले के आफ्नो केही दुःखहरू बताउनु भएको थियो या इच्छा छ के भन्नुभएको थियो?
मेरो यस्तो यस्तोमा इच्छा छ यताउता भनेर भनेको थिएँ। अनि सरले छ ठिकै छ, गर्छौ सक्छौ यताउता भन्नुभयो। अनि अँ सक्छु भनेर।
ओके, अब चाहिँ तपाईँको म्युजिक भिडियो आउँदैछ, कहिले आउँदैछ?
हजुर, फ्राइडे शुक्रबार।
ओके, दिकपाल कार्कीसँगको म्युजिक भिडियो आउँदैछ।
हजुर।
त्यो गीतको सानो बोल भनिदिनु न, के कस्तो, गीतको विषयमा के भनिदिनु न।
गीत त गाउन आउँदैन,
हजुर,
अब त्यो शुक्रबार आउँदैछ गीत हेरेर लोक बोल चाहिँ बटुकीमा दही।
बोल चाहिँ के हो? बटुकी मात्रै होइन?
हजुर,
ओके, के भन्न चाहनुहुन्छ त दर्शकहरूलाई?
दर्शकहरूलाई के भन्न चाहन्छु भन्दा लोक प्याटर्नको गीत छ, हेरेर सुनेर राम्रो भए पनि नराम्रो भए पनि मन पराइदिनु।
ओके, सुटिङमा कहिलेकाहीँ आफूले रोल दिँदाखेरि हुन्छ नि, एक्सन भन्दाखेरि कहिले टेक खाएको छ कि छैन?
हजुर हजुर। खाछ।
कति खानु भएको छ एउटा टेक याद छ?
खाँदा त अस्ति गाली त गर्नुहुन्छ, अब गाली त अब गर्नु पनि पर्छ गाली होइन, गाली न पिर भन्दा नि अब त्यो नाचिरहेको बेलामा गाली गर्दाखेरि अलि नर्भस चाहिँ हुन्छ, भित्र अलिक नर्भस चाहिँ
अनि गाली गर्नुहुन्छ कि गर्नुहुन्न त? पिर लाग्छ लाग्दैन त? झन् गर्छु गर्छु भन्दाखेरि आत्मबल अलिकति घट्छ होला होइन?
अलिकति घट्छ, त्यही हो।
डर मैले किन बिगारिरहेको छु भन्ने टाइपले झन् बिग्रिन्छ होला,
झन् आफूलाई नै उ हुन्छ, त्यो त हो।
प्रेसर पनि थपिन्छ होला होइन, के गर्नुपर्छ कस्तो गर्नुपर्छ भनेर।
हजुर हजुर
ओके, अब दिकपाल कार्कीलाई एउटा मेसेज छोडिदिनु नि त, मिठो मेसेज, राम्रो मेसेज। तपाईँले किनकि रेगुलर उहाँसँग काम गरिराख्नु भएको छ नि त होइन, अर्को एक्टर्सहरूसँग पनि काम गर्नु भएको छैन, त्यही भएर उहाँलाई एउटा मेसेज छोडिदिनु।
हजुर। भएको छैन। उहाँलाई एकदम धेरै धेरै मिस गरिरहेको छु, त्यही नै हो।
ओके, धेरै धेरै माया पनि छ।
माया पनि छ हजुर।
ओके, माया भन्ने बित्तिकै फेरि फरक हुँदैन नि त होइन?
नै त्यो साथीको माया हुन्छ नि, त्यो माया।
थाहा छ मलाई त्यो।
हजुर।
भर्खरै भर्खरै इन्डस्ट्रीमा पाइला टेक्नु भएको छ होइन, यति धेरै यति छिट्टै मायामा पर्ने रहर त छैन होला पक्कै पनि होइन, केही न केही गर्छु, आमा बुवाको खुसी, आफ्नो इच्छा पुरा गर्छु भन्ने त होला।
पाइला हजुर। छैन हजुर, छैन छैन छ।
ओके, अब दिकपाल कार्कीसँग सुरुमा भेट हुँदाखेरिको त कुरा गर्नुभयो होइन, बिचबिचमा कटसट गर्दाखेरि यताउति केही आफू डराउँदाखेरि केही सिकाउनु भयो कि भएन?
हजुर। सिकाउनुहुन्थ्यो।
सिकाउनुहुन्थ्यो?
हजुर, सिकाउनुहुन्थ्यो, यस्तो गर उस्तो गर, यो गर, यो गर्नुपर्छ, किनकि उहाँ त अब पहिल्यैदेखि धेरै वर्ष अगाडि दुःख गर्नुभएको छ नि त, उहाँले दुःख गर्नुभएको र उहाँलाई थाहा छ, म त भर्खर यो फिल्डमा लागिरहेको छु, मलाई त्यति राम्रोसँग पनि थाहा छैन।
ओके, अब उहाँसँग काम गर्न सोध्नुभयो कि भएन के कस्तो के भनेर उहाँलाई?
उहाँलाई सोध्थेँ, सोधेको कुराहरू पनि सिकाउनुहुन्थ्यो।
ओके,
अब सुटिङ गर्दाखेरि कोही कुराहरू बिर्सिन्थेँ अनि कस्तो के हो भनेर सोध्थेँ, उहाँले सिकाउनुहुन्थ्यो। त्यही नै।
ए अब चाहिँ तपाईँसँग अब कोसँग को मोडलसँग काम गर्न मन छ त? अब तपाईँलाई गर्नु त धेरैसँग होला, तर पनि अब एक्ज्याक्टली हुन्छ नि म योसँग काम गर्न पाए चाहिँ राम्रो हुन्थ्यो भन्ने।
काम गर्नु त अब धेरैजनासँग काम गर्नुपर्छ, पर्छ पनि होला पछिको दिनहरूमा होइन।
होला होला, हजुर हजुर।
अब आफूलाई एकदम काम गर्न मन लागेको चाहिँ दुर्गेश थापा।
ओके, दुर्गेश थापासँग। ओके, दुर्गेश थापाले हाम्रो इन्टरभ्यू हेर्नु भएको छ भने पक्कै पनि अफर गरिदिनु होला, एकदमै काम गर्न मन लाग्छ भनिराख्नु भएको छ सिकाजीले।
हजुर।
ओके, उहाँको चाहिँ के मनपर्छ तपाईँलाई दुर्गेशजीको?
उहाँको लुक्स चाहिँ एकदम राम्रो लाग्छ।
बोली राम्रो लाग्छ लाग्दैन त?
हजुर, बोली लुक्स होइन राम्रो।
बोली स्टाइल राम्रो छ होइन उहाँको स्टाइल।
हजुर, राम्रो छ।
ओके, हजुरले सुरुमा म्युजिक भिडियो गर्दाको फिल त बताउनु भयो होइन।
हजुर।
ओके, तपाईँले दिपकाल कार्कीसँग काम गर्नुभयो, काम गरिसकेपछि म्युजिक भिडियो आयो होइन, आइसक्यो दर्शकहरूको रेस्पोन्स कस्तो थियो अनि मम्मी बुवाको रेस्पोन्स कस्तो थियो?
हजुर। मम्मी बाबा पनि एकदम धेरै खुसी हुनुहुन्थ्यो।
हजुर,
हजुर, दर्शकहरू पनि खुसी नै हुनुहुन्थ्यो।
कस्तो कमेन्ट दिनुभएको थियो तपाईँलाई? कमेन्ट हेरेर त के थाहा होला नि।
कमेन्ट त राम्रै आएको थियो, त्यस्तो नराम्रो आएको थिएन, कमेन्ट त राम्रो आएको थियो।
राम्रो आएको थियो? हजुर, अनि साथीभाइले के भन्नुभयो?
साथीभाइले धेरैले अब बधाई दिनुभयो, यस्तो गरेर रहेछस्, अझै राम्रो गर्दै जा, राम्रो गर्दै गर, त्यही नै
बधाई दिनुभयो होला? हजुर, अनि तपाईँलाई नराम्रो कमेन्ट आयो कि आएन त्यो गीत गर्दाखेरि? नराम्रो भन्नाले पनि अब सिकाएको कमेन्ट के?
आएको थियो। अलिअलि त दुई चारजनाले नराम्रो कमेन्ट पनि भनिरहेको थिए।
ओके, त्यो कमेन्ट देखेर तपाईँले चाहिँ कसरी एक्सेप्ट गर्नुभयो? मैले सुधार्नु पर्ने हो या टाइपले हुन्छ कि किन यसले गलत कमेन्ट गर्यो भन्ने के हो?
हजुर, उहाँहरूले पनि अब कुनै कुनै कुराहरू कम देखेर नै गर्नुभएको होला होइन।
हजुर,
अब त्यो कुराहरूलाई पनि बिस्तारै बिस्तारै सुधार्दै जानेछु।
अहिले चाहिँ थर्ड हो होइन तपाईँको यो म्युजिक भिडियो?
हजुर।
थर्डमा आउँदाखेरि निखारेर आउनु भएको छ, अलिक केही सपार्ने प्रयास गर्नुभएको छ पहिलेको भन्दा।
हजुर, धेरै।
अनि तपाईँले पहिलो म्युजिक भिडियो गर्दाखेरि आफूले पनि कुनै हेरिसकेपछि के पछि मैले यहाँ चाहिँ यो यति राम्रो गर्न पर्थ्यो भन्ने केही लाग्थ्यो कि लागेको थिएन?
लागेको थियो।
लागेको थियो?
हजुर, अलिकति फर्स्ट म्युजिक भिडियो गर्दाखेरि पानी पनि परिरहेको थियो, चिसो पनि थियो, एकदम चिसो पनि थियो, अनि एकदम गर्न कि कम्फोर्टेबल नै भइरहेको थिएन।
थिएन। ए
जाडोले नै पुसको त्यही 15-16 त्यस्तैमा भइरहेको थियो, ऊ भइरहेको थिएन, त्यसैले नै अलि खुलेर गर्न नसकेको होला।
सकिएन।
त्यही नै हो।
त्यही हो तपाईँको।
सकभर आफूले चाहिँ कोसिस चाहिँ गरेँ।
अनि पहिलो गीतको गायक चाहिँ को हुनुहुन्छ?
पवित्र घरती मगर,
ए अनि
अहिलेको गायक पनि उहाँ नै हो, पवित्र घरती मगर नै हो।
अब हामीलाई हेरेर बसिरहनु भएको अनि क्रिएटिभ खबरका फलोवर्सलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई के भन्न चाहन्छु भने पहिलो पनि म्युजिक भिडियो हेरेर मन पराइदिइसक्नु भएको छ, अझै यसै गरी हजुरहरूले मन पराउनुहुन्छ भन्ने आशा छ। तपाईँहरूकै छोरी हो, तपाईँहरूले नै सहयोग सपोर्ट गरेर नै यस ठाउँमा आइसकेको छु। अब शुक्रबार आउने गीतलाई पनि हेरेर प्रतिक्रिया दिनुहोला,
है त, प्रतिक्रिया दिनुहोला। उहाँको म्युजिक भिडियो छिट्टै आउँदैछ अनि उहाँलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। उहाँ तपाईँहरूकै माया र सपोर्टले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। अगाडि भावुक हुनुभयो आमा बुवाको त्यो दुःख पीडालाई सम्झेर उहाँलाई माया गरिदिनु होला है त। ओके, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने
सब्सक्राइब गरिदिनु होला।
होला।